हाई फ्रेन्ड्स, स्वागत भन्न चाहन्छु म प्रकाश र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ from Tech Nepal YouTube channel। र विशेष गरी तपाईँको माझमा एउटा अपडेट लिएर आएको छु जो चाहिँ तपाईँको माझमा स्पेसल रहेको छ। जो तपाईँले आइपिओ भर्नुभएको छ भने रिलायन्स इन्सुरेन्सको जो आइपिओ जसले भर्नुभएको छ उहाँले चाहिँ अहिले छिट्टो रूपमा तपाईँले आफ्नो नतिजा हेर्नका लागि विशेष तपाईँले आफ्नो वेबसाइटमा गएर बिआइआइडी हाल्नुपर्ने हुन्छ। बिओआइडी, त्यो बिओआइडी कसरी पत्ता लगाउने भन्ने कुरामा म तपाईँलाई जानकारी दिनेछु। र मैले त्यसको आइपिओ भरेको थिएँ, मलाई परेको छ कि छैन भन्ने कुरा हामी हेर्नेछौँ। आजको भिडियो आउनुहोस्, यसै सन्दर्भमा हुनेछ, सुरु गरौँ। र विशेष गरी बिओआइडी हेर्नका लागि तपाईँले बिओआइडी मतलब आफ्नो सेयरको परेको छ कि छैन भन्ने हेर्नका लागि यहाँ तपाईँले यो वेबसाइटमा जान सक्नुहुनेछ। म यसको लिङ्क डिस्क्रिप्सनमा दिन्छु, bizparty.com, यसमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। र यहाँ तपाईँले मेरो सेयरमा अलिक ढिलो आउने भएको कारणले यहाँ चाहिँ फास्ट आउँछ, तपाईँले अहिले हेर्न सक्नुहुनेछ। र म तपाईँलाई यहाँ माथि कर्नरमा थिचेर आइपिओमा तपाईँले यहाँ थिच्नुहोस्। आइपिओमा यहाँनिर यस्तो प्रकारको यहाँ आउँछ। अनि त्यहाँनिर यहाँनिर आइपिओ हेर्नको लागि यहाँनिर के भनिरहेको छ, बिओआइडी हाल्नुहोस् भनेको छ। म बिओआइडी मेरो हाल्छु र कहाँबाट ल्याउने भन्ने कुरा म तपाईँलाई बताउँछु, पुरा भिडियो हेर्नु होला। र हेर्नुहोस्, मलाई 10 किता एलर्ट भइसकेको छ, मैले पाइसकेको छु मेरो बिआइडी हालेपछि। र बिआइडी ल्याउनुको लागि तपाईँको मेरो सेयरमा जानुहोस्, मेरो सेयरमा प्रोफाइलमा जानुहोस् र प्रोफाइलमा क्लिक गर्नुहोस् र तपाईँको डिमेट एकाउन्ट नै तपाईँको बिओआइडी हो। यहाँ तपाईँलाई देखाउँछु, तपाईँको प्रोफाइलमा यहाँ तल कहाँ छ भनेर तपाईँलाई म देखाउँछु। पुरा भिडियो हेर्नुको लागि तपाईँलाई धन्यवाद विशेष त, र लाइक अनि सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। बिआइडी भनेको चाहिँ यो हो, यहाँ माथिल्लो सबैभन्दा टपमा रहेको यो, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। यो बिआइडी यो लगेर तपाईँले त्यहाँनिर हेर्न सक्नुहुनेछ। पुरा भिडियो हेर्नुको लागि आजको भिडियो यहाँ राख्न चाहन्छु। पुरा भिडियो हेर्नुभएको लागि तपाईँलाई धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार, thank you very much, bye.